हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले यो मङ्सिर 14 देखि पुस 2 गतेसम्म मध्य पहाडी पुष्पलाल लोकमार्गमा एउटा विशाल र बृहद यात्रा सञ्चालन गर्ने निर्णय गरेको छ। यो यात्रा मङ्सिर 14 गते बिहान बैतडी जिल्लाको झुलाघाटबाट सुरु हुन्छ र पुस महिनाको 2 गते पाँचथर जिल्लाको चिवा भञ्ज्याङमा गएर यो यात्रा सम्पन्न हुन्छ। यो यात्रामा हामी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा पार्टीका सबै पदाधिकारीहरू सहभागी हुन्छौँ। स्थायी कमिटीका सदस्यहरू र केन्द्रीय कमिटीका पोलिट ब्युरोका सदस्यहरू सहभागी हुनुहुन्छ। केन्द्रीय कमिटीका सदस्यहरू पनि आफ्नो कार्यक्षेत्रमा सहभागी हुनुहुन्छ। त्यसका अतिरिक्त जनसङ्गठनका नेताहरू पनि सहभागी हुनुहुन्छ र स्थानीय स्तरमा एक ठाउँबाट अर्को ठाउँमा, एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा प्रदेशबाट अर्को प्रदेशमा हजारौँ हजारको सङ्ख्यामा यात्रुहरू सहभागी हुनुहुन्छ। यस हिसाबले हामी यो यात्रा सम्पन्न गर्दैछौँ। यो सङ्कल्प, यसलाई हामीले चाहिँ समृद्धिका लागि सङ्कल्प यात्रा भनेका छौँ। घटनाक्रमले के स्पष्ट गर्यो भने नेकपा एमाले बाहेक अरू कसैले पनि मुलुकलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउन, नेतृत्व गर्न र अघि बढाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा नेकपा एमाले को हातमा मुलुकको बागडोर आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। यो नेकपा एमालेका निम्ति होइन, मुलुकको समृद्धिको निम्ति, जनताको खुसहालीका निम्ति यो आवश्यक छ भन्ने निष्कर्षमा हामी छौँ। र यस उद्देश्यका साथमा खास गरी मध्य पहाडी क्षेत्रमा जुन प्रकारको विकासको अभियान नेकपा एमाले नेतृत्वको सरकारले, खास गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले जे जस्ता अभियानहरू सुरु गरेको थियो, ती अभियानहरू सरकार परिवर्तन भएसँगै अलपत्र परेका छन्। हामी ती अभियान विकासका आयोजनाहरूलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन चाहन्छौँ। मुख्य रूपमा यो पुष्पलाल राजमार्ग, पुष्पलाल लोकमार्ग, यो चाहिँ यसको परिकल्पनाकार नेकपा एमाले हो। र हामीले के सोचेका हौँ भनेदेखि मध्य पहाडी रिजनमा यस प्रकारको पूर्वाधार निर्माणले त्यहाँ चाहिँ यो कनेक्टिभिटीका दृष्टिकोणले सहज हुन्छ, उत्पादन अभिवृद्धि गर्नका निम्ति त्यसले योगदान पुर्याउँछ र खास गरिकन माइग्रेसनको जुन चाहिँ चाप रहँदै आएको छ त्यसलाई रोक्नका निम्ति पनि त्यसले महत्त्वपूर्ण योगदान गर्छ र देशको सामग्रिक विकासका निमित्त त्यसले योगदान दिन्छ भन्ने सोचको साथमा हामीले चाहिँ यो पुष्पलाल लोकमार्गको परिकल्पना गरेका हौँ, त्यसलाई योजनामा समावेश गरेका हौँ, त्यसलाई बजेट विनियोजन गरेका हौँ र निर्माण कार्यलाई पनि हामीले नै गतिका साथ अगाडि बढाएका हौँ। यो केही कामहरू अझै बाँकी छ र हामी के चाहिरहेका छौँ भनेदेखि यो यात्राका क्रममा जनतामा यो सन्देश हामी दिन चाहन्छौँ कि नेकपा एमाले को नेतृत्वमा बन्ने सरकारले मात्रै देशलाई समृद्धितर्फ लिएर जान सक्छ, मध्य पहाडी क्षेत्रका जनताका विकासका चाहनाहरूलाई पनि सम्बोधन गर्न सक्छ भन्ने सन्देश पनि हामी सँगसँगै दिन चाहिरहेका छौँ। र यस क्रममा हामी स्थानीय जनतासँग, सबै आस्थाका, सबै भाषा, धर्म, जाति समुदायका जनसमुदायसँग हामी प्रत्यक्ष संवादमा हुन्छौँ। ठाउँ ठाउँमा जनसभाहरू हुन्छन्, जनताका गुनासाहरू, आवश्यकताहरू, मागहरू, चाहनाहरू के छन् त्यो कुराहरू हामी सुन्छौँ, विकासका आवश्यकताहरू के छन् त्यो कुराहरू हामी सुन्छौँ। यसरी जनतासँग नेकपा एमालेलाई, नेकपा एमालेको मुख्य नेतृत्वलाई जोड्दै हामी पश्चिमबाट पूर्वसम्म, पश्चिमी सिमानाबाट पूर्वी सिमानासम्म हामीले यो अभियान सञ्चालन गर्छौँ। र यो अभियान सम्पन्न भएसँगै हामीले चाहिँ अभियानका अनुभवहरू, अभियानका निष्कर्षहरू पुस 5 गते काठमाडौँमा एउटा विशेष कार्यक्रमको आयोजना गरेर सञ्चार माध्यम मार्फत हामीले चाहिँ यो यात्राका क्रममा के अनुभव गऱ्यौँ, हाम्रा अनुभवहरू, हाम्रा निष्कर्षहरू, यात्राको निष्कर्ष के हो भन्ने कुरा पनि हामी सार्वजनिक गर्छौँ। र यसले दुईटा काम गर्छ। एउटा, नेकपा एमालेको जनाधार, नेकपा एमालेको जनतासँगको सम्बन्धलाई अझ मजबुत बनाउँछ, अझ घनिष्ठ बनाउँछ, अझ जीवन्त बनाउँछ। अर्कोतर्फ देशको खास गरी मध्य पहाडी भूभागको आर्थिक सामाजिक विकास, पूर्वाधार विकास, मानवीय विकासका प्रश्नमा हामीलाई चाहिँ नयाँ उचाइबाट नीति निर्माण गर्नका निम्ति त्यसले चाहिँ यो यात्राको अनुभवले धेरै ठुलो योगदान दिन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ।
र मुख्य गरिकन हामीले विकासको अभियानलाई तीव्रताका साथ अगाडि बढाउँदै मध्य पहाडी क्षेत्रका जनताको चाहनालाई सम्बोधन गर्दै त्यहाँबाट जुन प्रकारको भौतिक र मानवीय विकासका दृष्टिकोणले त्यो एउटा चाहिँ महत्त्वपूर्ण केन्द्रको रूपमा त्यसलाई स्थापित गर्दै जुन प्रकारको यो बसाइँ सराइको क्रम छ त्यसलाई रोक्ने, त्यहाँ उत्पादन, रोजगारी, शिक्षा, स्वास्थ्य, अरू पूर्वाधारका कामहरूलाई चाहिँ गतिका साथ अगाडि बढाउने, यस हिसाबले चाहिँ हामी हाम्रो देशको विकासको अभियानलाई अगाडि बढाउन आवश्यक छ भन्ने हाम्रो जुन पूर्ववर्ती निष्कर्ष छ त्यसलाई यो अनुभवले पुनर्पुष्टि गर्छ भन्ने हाम्रो ठम्याइ छ। नेकपा एमाले अरू चिजलाई हेर्दैन। नेकपा एमालेको दृष्टि दुईटा कुरामा केन्द्रित हुन्छ। एउटा जनताको हित, अर्को राष्ट्रको हित। जनता र राष्ट्रको हितमा हामी केन्द्रित भएर काम गर्छौँ। हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हाम्रा अभ्यासहरू, हाम्रा सङ्गठनहरू, हाम्रा क्रियाकलापहरू मुख्य रूपले जनता र राष्ट्रको हितलाई केन्द्रभागमा राखेर सञ्चालित हुन्छन्, निर्माण गरिन्छन्। त्यसले गर्दा हाम्रा विरुद्धमा को छ को छैन भन्ने कुरालाई हामी त्यति गणना गर्दैनौँ। गणना के कुरामा हाम्रो ध्यान कहाँ जान्छ भन्दाखेरि जनता हामीबाट टाढा नहुन्, जनतासँगको हाम्रो पार्टीको सम्बन्ध कमजोर नहोस्, जनताले हामीमाथि गरेको विश्वासको दायरामा सङ्कुचन नहोस्, हाम्रो ध्यान त्यहाँनिर केन्द्रित हुन्छ। हामी जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँदै राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत, नेतृत्वदायी हैसियत स्थापित गर्ने हिसाबले हामीहरू अगाडि बढ्न चाहिरहेका छौँ। अब जनताको साथ भएपछि ए तपसिलका कसले साथ, कसले विरोध गर्छ, कसले आलोचना गर्छ भन्ने कुरा चाहिँ त्यसको कुनै गणना गरिरहनु पर्ने विषय हुँदैन। मुख्य कुरो जनताको साथ हो, जनताको समर्थन हो, जनताको माया र स्नेह हो। हामीले चाहिँ आज के देखिरहेका छौँ भनेदेखि नेकपा एमालेका विरुद्ध घेराबन्दी गर्ने कोसिस गरिएको छ, नेकपा एमालेका विरुद्ध प्रहार केन्द्रित गर्ने कोसिस गरिएको छ। हाम्रो पार्टीको मुख्य नेतृत्व, पार्टीको लगायत पार्टीका समग्र पार्टीका विरुद्धमा जुन प्रकारको प्रहार अहिले गर्ने कोसिस भइरहेको छ, हामी जनताको साथ, जनताको समर्थन र जनताको सङ्गठित शक्तिको बलमा हाम्रा विरुद्धको त्यो घेराबन्दीलाई, हाम्रा विरुद्धको त्यो चाहिँ प्रहारलाई हामी नाकाम र निरस्त तुल्याउँछौँ। नेकपा एमाले जनताको साथ समर्थनमा बेरोकटोक अगाडि बढ्छ। कुनै दुनियाँको कुनै तागतले एमालेको गति र अग्रगतिलाई रोक्न सक्दैन। म यस अवसरमा भन्न चाहन्छु, यो यात्रामा हामी चाहिँ खास गरी 84 सालको निर्वाचन, स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर नेकपा एमालेको नेतृत्वमा तिनै तहको सरकार निर्माण नभएसम्म हाम्रो यो यात्रा बेरोकटोक अगाडि बढ्छ र त्यो निर्वाचनको परिणामपछि फेरि हामी राष्ट्र निर्माणको महाअभियानमा सरकारको नेतृत्व गर्दै त्यस ढङ्गले अगाडि बढ्छ। यो चाहिँ मिसन 84 अभियानका रूपमा बुझ्दा पनि हुन्छ र यसले चाहिँ 84को निर्वाचन नतिजालाई अझ अनुकूल बनाउनका निम्ति यसले योगदान गर्छ। र मुख्य गरिकन यो एमाले जनतासँग जोडिने, जनताका समस्या सुन्ने बुझ्ने, विकासका आवश्यकता चाहनाहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ सूत्रीकृत गर्ने र देशको विकासको, जनताका समस्या समाधानको नायक नेकपा एमाले हो भनेर जुन समाजमा स्थापित छँदैछ त्यसलाई अझ उचाइबाट स्थापित गर्ने यो भनौँ न समृद्धि यात्राको मुख्य उद्देश्य यो हो। अहिलेको चाहिँ यो के भन्दाखेरि नेकपा एमाले जहाँसुकै पुगे पनि यो अभियानका क्रममा हामीहरू जहाँ पुगौँ तर राष्ट्रिय राजनीतिको मामिलामा हामी बेखबर हुँदैनौँ। राष्ट्रिय राजनीतिप्रति हाम्रो ध्यान, चासो, सरोकार हुन्छ। हामीले के गर्नुपर्ने, कति बेला के गर्नुपर्ने त्यो चिज हामी गर्छौँ। हामी राजधानीमै हाम्रो उपस्थिति हुने नहुने कुराले राष्ट्रिय राजनीतिमा चाहिँ एमालेको दखल, एमालेको प्रभावको चाहिँ लाई त्यसले प्रभावित गर्छ भन्ने मलाई लाग्दैन।